आज एउटा सानो जानकारी लिएर आएको छौँ। यो प्राय हाम्रो ओपिडीमा चाहिँ 70% जति पेसेन्टहरू चाहिँ लोवर ब्याक पेन मिन्स यो ढाड दुख्ने बिरामी समस्या लिएर आएको हुन्छ। आज हामी यसका यो ढाड दुख्नेका समस्याहरू के के हुन् र योबाट चाहिँ हामी समाधान चाहिँ कसरी गर्ने भनेर चाहिँ आज हामी केही जानकारी लियौँ। यसका मुख्य कारणहरू त धेरै छन्, तीमध्ये जस्तै यो यदि नसाहरू च्यापिएको छ, न्युरोप्याथी छ या भिटामिनहरूको डिफिसियन्सी छ, कोही कोही चाहिँ लामो समयसम्म चाहिँ उभिएर या निहुरेर काम गरिरहेको छ, उनीहरूमा चाहिँ यस्तो समस्याहरू चाहिँ बढ्दो मात्रामा देखिन्छ। अर्को चाहिँ जस्तै तपाईँले चाहिँ टाउको माथि पनि चाहिँ ठुलो भारी हेभीहरू चाहिँ काम गर्ने, त्यस्तो सामानहरू उठाउने जस्ताहरूलाई पनि यस्तो समस्याहरू देखिएको हुन्छ। या रिड हड्डी जुन हाम्रो स्पाइनल कोर्ड हुन्छ, जहाँ त्यहाँबाट जुन नसाहरू आएको हुन्छ, सप्लाई भएको हुन्छ लोवर लिम्बहरूमा, त्यहाँ यदि नसा च्यापिएको छ या यो डिसहरू जुन डिस्क प्रोल्याप्स भएको छ, त्यसले गर्दा पनि यो ढाड दुख्ने समस्याहरू हुन्छ। अरू यदि किडनीहरूमा चाहिँ स्टोनहरू छ, त्यसले गर्दा पनि यो ढाडहरू दुख्ने समस्याहरू गरेको हुन्छ। प्रायः जसो ओपिडीमा आउँदाखेरि कम्प्लेन चाहिँ अलमोस्ट चाहिँ सबै अरू कम्प्लेनहरू भए पनि, अरू समस्याहरू भए पनि तपाईँको तीमध्ये एक ढाड दुख्ने समस्याहरू पनि उत्तिकै सताएको हुन्छ धेरै पेसेन्ट। अरू चाहिँ जस्तै तपाईँको चाहिँ अब यो कसैलाई चाहिँ लामो समयदेखि यो एन्जाइटी छ या कि सोमाटोफर्म डिसअर्डरहरू छ, त्यस्ता डिजिजहरूमा पनि तपाईँको चाहिँ यो ढाड दुख्नेहरू समस्याहरू आइरहन्छ। अब यस्तो समस्या भएपछि हामीले गर्ने त के? धेरै जसोले चाहिँ धेरै ठाउँमा चाहिँ भिजिट गरेर, डक्टर भिजिट गरेर चाहिँ मेडिसिनहरू खाएको हुन्छ। धेरैले चाहिँ एनएसआइडी ड्रग, पेन किलरहरू दिएर, क्याल्सियमहरू दिएर चाहिँ खाने गर्छ। तर चाहिँ केही दिनसम्म चाहिँ रिलिफ हुन्छ, पछि चाहिँ फेरि त्यही दुख्ने, पटक पटक दुख्ने, लामो समयसम्म चाहिँ हस्पिटल हस्पिटल, डक्टर डक्टर चेन्ज गरिराख्ने र नगर्ने। त्यही भएर चाहिँ त्यो अब मेडिसिन खानु ठिकै हो, समय मिन्स केही समयको लागि चाहिँ एक हप्तासम्म चाहिँ मेडिसिन खाने ठिकै छ। त्यसपछि यसको कारण पत्ता लगाउनुपर्छ, आखिर यो के कारणले गर्दा चाहिँ बढी मात्रामा चाहिँ ढाड चाहिँ दुख्ने भएको छ भने चाहिँ त्यो कारण पत्ता लगाएर त्यो अनुसार चाहिँ हामीले चाहिँ योबाट चाहिँ रोकथाम खोज्नुपर्छ। जस्तै कि म तपाईँलाई चाहिँ एउटा घरमै बसी बसी चाहिँ कसरी चाहिँ आफ्नो ढाड दुखाइले चाहिँ कन्ट्रोल गर्ने बारेमा आज जानकारी गर्छु। जस्तै 5वटा टिप छ, 5वटा एक्सर्साइज छ, त्यो चाहिँ एटलिस्ट चाहिँ 20 मिनट प्रत्येक दिन चाहिँ गर्यो भने धेरै कम्तीमा चाहिँ धेरै मिन्स धेरै सजिलो हुन्छ र बिस्तारै चाहिँ घट्दै जान्छ दुखाइ। तर यो न्युरोप्याथिक हो, न्युरोप्याथिकहरूमा चाहिँ समय लाग्छ। यदि तपाईँले चाहिँ रेगुलर एक्सर्साइज गर्नुभयो, फिजियोथेरापीहरू गर्नुभयो र केले गर्दा चाहिँ त्यो समस्या अनुसार चाहिँ तपाईँले उपचार गर्नुभयो भने तपाईँलाई धेरै नै सहज महसुस हुन्छ। ल म अब तपाईँहरूलाई चाहिँ त्यो 5वटा एक्सर्साइज कसरी गर्ने भनेर चाहिँ म त्यो चाहिँ जानकारी गराउँछु। ल, सेकेन्डसम्म यसरी गर्ने, त्यसपछि हाम्रो दुइटै खुट्टा यसरी उचाल्ने, 10 सेकेन्ड वेट गर्ने, त्यो स्टेप। र तेस्रोमा चाहिँ यसरी गर्नु होला, 10 सेकेन्ड यसरी होल्ड गर्नु, त्यसपछि चौथो र फिफ्थ यस गर्ने, 10-10 सेकेन्ड गर्ने। यो व्यायाम चाहिँ 10 यो प्रत्येक दिन यो एक्सर्साइज गर्दा पनि यदि तपाईँको ढाड दुखिरहेछ भने लामो समयदेखि चाहिँ एकचोटि चाहिँ डक्टरसँग कन्सल्ट गरेर तपाईँको चाहिँ हामीले चाहिँ स्पाइनको एक्सरे र एकचोटि एमआरआई गरेर चाहिँ हेर्नुपर्छ, यसको कारण के रहेछ भनेर, नसा च्यापिएकै हो कि भनेर चाहिँ बुझ्नुपर्छ। धन्यवाद।